एकछिन है, एकछिन है। अस्तिको दिन यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ।
आफूले पाइप काट्ने, आफै पाइपमा आगो लाउने, हाम्रो दोष लाउने, अनि हाम्रो फोटो लाउने तिमीहरू हो, हाम्रो फोटो लाउने हो।
प्राविधिक हिसाबले अत्यन्तै कमजोर, जेनेरेटर बिग्रिन्छ, बनाउने मान्छे छैन, धरानमा छैन, विराटनगरमा पनि छैन भन्ने खालको स्थिति।
तर म दिँदिनँ पनि, तर मेरो पनि होइन, म मेरो होइन, म किन बोल्नु
15 मिनट खोलिदिनु नि भाइ भनेर खुट्टा समाते त्यो प्लम्बरलाई। ल त्यो सुशान्त भन्नेलाई फोन मिलाइदिन्छु, फोन गर्नुहोस् न भने, भाइ प्लिज 15 मिनट मात्रै दिनुहोस् न हामीलाई पानी।
उहाँले किन जानु पर्यो? उहाँ त आज दिनु हो नि। उहाँ गएर किन लुगामा मैलो लाएर, कालो मैलो लाएर स्टोन कहाँ छ हामीले जानु पर्छ। त्यसै स्टोन हामी हो, मैले होइन, सारा संसारले भन्छु मैले।
त्यसो भए मेयरले स्टन्टबाजी गरिएको हो।
उहाँले चाहिँ कुर्सी बस्दा आज दिने हो क्या, फोन गरेर केटा हो जाऊ त्यहाँ मेन पावर जाऊ त्यहाँ आगो निभाऊ।
ट्याङ्करबाट पानी बेचिरहँदाखेरि किनिरहँदाखेरि फोटो हालिरहने व्यक्तिहरूले पाइप काट्ने व्यक्तिहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने आवाज उठाएको देखिँदैन, त्यो किन होला?
किन देखिँदैन? किन देखिँदैन?
सबैले हाल्नु भएको छ।
तर आरोप के आरोपै हामीले लाउँछौँ किन? आरोपै मेरो फोटो हालेर विष्णु अधिकारीले अनि सत्रको अध्यक्षले आरोप किन जवाब दिएको छु मैले, जवाब दिएको छु।
त्यसो भए तपाईँ बस्नुभएको त्यो तपाईँ
पाइपमात्र काट्ने होइन, कालबराउनेतिर मुन्टो पनि काट्छु भनेको छु मैले।
7-8 दिन भइसक्यो, 10 अहिले हालै चाहिँ पहिलेदेखि नै अभाव भएको, तर अस्ति 10 मिनट आयो, त्यस पछाडि आउँदै आएको छैन पानी। अब पानी खोल्छ, खोली नसकिकन यो प्लम्बरहरूले चाहिँ अर्कोतिर घुमाउने गर्ने गरेको छ। अब पानी छैन भने किन घुमाउने, आइरहेको पानी घुमाउने गरेको छ। अब यो समस्याको समाधान चाहिँ कसरी हुन्छ? हामी बारम्बार करिब करिब 9-10 चोटि त गइसक्यौँ माथि खानपानी अफिस। अब त्यहाँ ल भनेर भन्यो, फेरि उही हुन्छ स्थिति।
तपाईँहरूको पालो कति कति पालो कति कति एक दिन बिराएर हो, एक दिन बिराएर, हजुर आजको एक दिन बिराएर पानी आइरहेछ।
पालो आजको पालो, हजुर आजको पालो आज पनि आएन, आएको छैन, आउनुपर्ने।
इमान्दार भएर के गर्नुपर्ने काम चाहिँ मजाले गर है केटा हो। कहाँ कहाँ घुमाउनु पर्ने, कति बजी घुमाउनु पर्ने होइन, कता घुमाउनु पर्ने भनेर थाहा होला नि। अहिले यतिखेर चाहिँ कता गइरहेछ पानी? 13 नम्बर। ठिक छ, त्यो मिलाएर
त्यो पृथ्वी चोकदेखि तलतिर मात्रै होइन, नयाँ बजारतिर पनि आएको छैन, लक्ष्मी चोकदेखि तलतिर पनि आएको छैन, कतै पनि आएको छैन। जम्मा 10 मिनट आउँछ, 5 मिनट हावा, 5 मिनट सानो पानी आउँछ। दुई
15 मिनट खोलिदिनु नि भाइ भनेर खुट्टा समाते त्यो प्लम्बरलाई। ल त्यो सुशान्त भन्नेलाई फोन मिलाइदिन्छु, फोन गर्नुहोस् न भने, भाइ प्लिज 15 मिनट मात्रै दिनुहोस् न हामीलाई पानी, 15 मिनट दिनुहोस् भनेर प्लिज भन्दाखेरि पनि टङ्कीमा पानी छैन। अहिले त्यही टङ्कीको पानी चाहिँ 13 नम्बर वार्डलाई डिस्ट्रिब्युट भइरहेछ भने कस्तो कहाँ के।
मिलाएर
हामीले मेयर साहब कहाँ नआउँ, मेयर साहबलाई दुःख नदिउँ, टेन्सन नहुन्छ मेयर साहब भनेर हामी आइन्न, रियल भनेको हामी आइन्न।
होइन, ठिक छ, ठिक छ, टेन्सन होइन।
मेयर साहबलाई टेन्सन हुन्छ, कामको बोझ छ। अहिले त आधी घन्टा पनि छैन पानी, थुप्रै पानी छैन। अब पानी हाम्रो वार्डमा एक दिन एक दिन बिराएर 3-3 घन्टा पानी आउँथ्यो। किन पानी आएन भन्दाखेरि मैले त्यो राजु इन्जिनियर साहबलाई भने तपाईँले मलाई नक्सा दिनुहोस् त, हाम्रोमा पानी आउने त्यो के अरे कहाँबाट आउँछ पानी, त्यो नक्सा दिनुहोस् त भन्दा नक्सा छैन भन्नुभयो। हाम्रो पानी चाहिँ त्यो जानकी चोकबाट सिधै 11-12 को टङ्कीमा झारिएको छ। हाम्रो पानी भनेको एडिबीको पानी हाम्रोमा जाँदैन,
जानकी चोकबाट
त्यहाँ गर्नु
लाइनै छैन हाम्रोमा, एडिबीको पानीको लाइन छैन।
ल ल ल ल ल
हामी आश गर्नुपर्ने कहाँको? माथि खोलाको पानी, खोलाको पानी पनि काटेर लगिदिएको छ। अनि त्यसपछि तिरतिरी पानी
खोलाको पानी, एकछिन न सर, खोलाको पानी कहाँ कसले काटेर लग्यो?
त्यो जानकी चोकबाट यसरी काटेको पानी हाम्रै पानी हो, हाम्रै स्रोत
होइन होइन, त्यो होइन,
हजुर
हो एकदम। सरलाई म एक दिन सरले मलाई भन्नु होला, हामी जाउँ सर्लेमा।
सुन्नु न, सुन्नु न, ए सर, ए सर सुन्नु न,
हजुर भन्नु न।
हजुर नमस्कार, म 2 नम्बरको वडा सदस्य। मेरो चाहिँ सिंहदेवी चोकमा छ घर है। म हाल 2
तपाईँहरू सबै जनप्रतिनिधि नै हुनुहुन्छ।
ल बसेर बोल्छु है सर। अनि सुन्नुहोस् न, अस्तिको शुक्रबारदेखिको पानीको समस्या छ, अस्तिको शुक्रबार। अनि मैले हजुरलाई के अरे राजु सरलाई, मैले सिधै राजु पोखरेल सरलाई फोन गरेँ, त्यहाँबाट सोद्धा हजुर मेरो छाता चोक,
कहाँनिर तपाईँको अब के अरे अब के अरे पानी वितरणमा पनि म एक्लै आफै हिँड्नु पर्यो कि जस्तो पर्ला कि जस्तो भइरहेछ।
छाता चोकबाट जुन आउने पानी छ नि सर मेयर साहब, हो त्यहाँबाट चाहिँ यसरी त्रिभुवन पथ हुँदै रत्न रोडतिर चाहिँ छैन।
कर्मचारीहरू
गीता मन्दिर लाइनमा चाहिँ प्रशस्तै आउँछ फेरि एडिबीको लाइनबाट। अहिले नयाँ बाटो बन्यो नि अस्ति, त्यहाँ
तपाईँको अनि तपाईँहरूले चाहिँ के अरे आयोजनाको धारा जोड्नु भएको छैन, नयाँ धारा जोड्नु भएको छैन,
कस्तो आयो छैन, हाम्रो पुरानै हो, मेरो पुरानै घर हो।
नयाँ धारा,
छाता चोकबाट सट्ट आएपछि सिंहदेवी चोकको छ नि त्यही हो।
सबै पुरानै हाम्रो लाइन पुरानै
तर त्यो छाता चोकदेखि यो लाइनमा र त्रिभुवन पथ जाने मटक्कै आउँदैन
नयाँ लाइन, नयाँ के अरे नयाँ पानीको लाइनमा चाहिँ आइराखेको छ।
त्यो होइन।
त्यो हेरेकै छैन।
गीता मन्दिर लाइनमा चाहिँ अस्ति जुन जोडे नि त्यहाँ चाहिँ गीता मन्दिर लाइनमा चाहिँ त्यो आयो अरे, मैले सोधेँ पनि प्रशस्तै आइराखेको छ त्यहाँ, अहिले पुगिरहेको छ, एक एक दिन पुगिरहेको।
हो, कहाँनिर तपाईँको चाहिँ घर?
हाम्रो चाहिँ सिंहदेवीदेखि, मेरो सिंहदेवी चोकमा हो, छाता चोकदेखिको त्यो लाइनमा चाहिँ नआएर हजुरलाई मैले कतिपल्ट फोन गरेँ अस्ति, यो शुक्रबारदेखिको कुरा हो। अनि मैले राजु सरलाई पनि गरेँ, के भन्नुभयो भने हामी फिल्डमै छु, होइल बिग्रेको भएर हामी बनाउँदैछौँ, भरे 4 बजीसम्म बन्छ भन्नुभयो। त्यस पछाडि राजु सरले त्यस्तो भनेपछि एक दिन त जसो तसो त्यत्तिकै टर्यो, भोलिपल्ट चाहिँ बनेर आउला भनेर भने। अनि मैले राजेन्द्र सरलाई पनि भनेँ यो विषयमा, ल ठिक छ, यस्तो गाह्रो हुँदाखेरि एक ट्याङ्कर पानी कता कता बाँडिराखेको छ भनेर जनप्रतिनिधि वडा सदस्य भए पनि आउँछ सर है, घरि त्रिभुवन पथबाट आउँछ, घरि छातचोक लाइनबाट आउँछ, घरि रत्न रोडबाट आउँछ, अरूतिर चाहिँ ट्याङ्कर बाँडिराखेको छ नगरपालिकाले, तपाईँहरूले चाहिँ एउटा सक्दैन पनि भन्नुभयो। त्यस पछाडि मैले हजुरलाई कति गरेँ नसकेर स्वकीय सचिवलाई पनि गरेँ, नभएपछि मैले
म्याडम है यस्तो हुन्छ, म यो के अरे
एकजना इन्जिनियर साहबले के भन्नुभयो भने पालोमा राख्नुपर्छ भाउजू भयो, ल ठिक छ राखिदिनुहोस् न त पालोमा भन्नु। राजेन्द्र सरलाई पनि मैले भनेको थिएँ, राजेन्द्र, हाम्रो राजेन्द्र राई,
ठिक छ, म मिलाएर पनि लगाउँछु। हाम्रो यो मिलाउने कुरामा पनि समस्या छ, मैले देखिरहेको छु।
तर ट्याङ्कर बाँड्नु नसकेर मैले एक ट्याङ्कर 5000मा बाँडिदिएँ मेयर साहब।
अनि अर्को कुरा चाहिँ यस्तो छ, फेरि अलिकति मेरो चाहिँ यहाँहरूलाई चाहिँ नि यो कर्मचारीलाई निर्बाध रूपमा होइन काम गर्ने वातावरण पनि बनाइदिनुपर्छ। कति ठाउँमा चाहिँ जानै डराउँदो रहेछ होइन, अनि ह्यान्डल खसाइदिने त्यो मिलाउँदै गरेको पनि होइन।
खोइ हाम्रो दुईमा त त्यस्तो भएको छैन सर।
अब के छ भने सर्टेज छ होइन, अब सर्टेज भइसकेपछि थोरै पानी सबैलाई बाँडेर खुवाउनु पर्ने बाध्यता हाम्रो हो होइन। अब यो खडेरीसँग जुझ्न पनि सकिएन, अहिले पानी पर्नुभन्दा परेको होइन। त्यसले गर्दाखेरि भूमिगत स्रोत एउटा, अर्को सतहको स्रोत घट्यो, भूमिगत पनि घटिरहेछ। अहिले जति ओइलले फाल्नुपर्ने हो नि पानी इनारबाट, त्यति आइरहेको छैन।
त्यो हाम्रो लाइनमा त एडिबी छैन नि त, एडिबी छैन, कहाँबाट आउँछ त्यहाँ चाहिँ?
त्यो पनि खडेरीले गर्दाखेरि नै हो। हजुर,
त्यो लाइनमा त एडिबीको छैन त पाइप राखेको,
त्यही त एडिबीको लगाउँ न त, एडिबी भन्नाले आयोजना, आयोजना लगाऊ।
हो त्यो छैन क्या त्यो लाइनमा, त्यही भनेर कहाँबाट आउँछ?
अनि त्यो आयोजनाको के अरे पानी चाहिँ नि आउँछ भन्ने तपाईँलाई लाग्छ, त्यता पनि लगाउनु केही छैन है। बाटो अलिअलि फुटाउनु पर्ला, फेरि खोल्नु
एकछिन म यहाँ छु ल, एकैछिन आउँदैछु म, नगरपालिकामा छु।
र बाँडेर खाने यस्तो छ, फेरि बाँडेर खाने संस्कृति पनि हाम्रो अलिक नभएको कारणले हो। डेलिगेसन राम्रो हो। र एउटा मेरो अनुरोध चाहिँ हामी सबै मिलेर त्यो डढेलो निभाउनु गए कति राम्रो हुन्थ्यो भन्छु क्या होइन।
पानी किनेर पनि बाँडिएको म 5000 ट्याङ्कर
करोडौँ रुपियाँको सम्पत्ति धरानले जोडिदिए श्रमबाट, अहिले जङ्गलैभरि डढेलो लागेको छ। 3 दिन जति भयो होला म त्यहाँ डढेलो निभाएर आज आउँदैछु, अहिले फेरि जानु है। अनि हो त्यो हाम्रो यो मास चाहिँ त्यता पनि एकचोटि जानु पाएँ होइन।
12 घर हाम्रो
अहिले हाम्रो 60वटा जति पाइप जल्यो, जोगाउँदा जोगाउँदै जल्यो। हामीले फायर लेन नबनाएको भए 1-1.5 करोडको क्षति हुन्थ्यो। अनि पानीको नाला चाहिँ जलिरहेछ होइन। त्यो पानीको नाला जोगाउँदाखेरि होइन तपाईँको चाहिँ नि निकै ठुलै स्रोत हो क्या त्यो। यस्ता कुराहरू पनि छन्। अब यो यता बिग्रेको कुराहरू छ नि, यो बिग्रेको कुरालाई मैले युद्ध स्तरमा बनाउन लागिराखेको छु। हाम्रो केटाहरू कोही पनि सुतिरहेको छैन। अब मेसिनरी चिज फ्याट्टा फ्याट्टा बिग्रिरहन्छ। फेरि हामी के पनि छौँ भने यता सुन्नु है, हामी के पनि छौँ भन्दाखेरि अलिकति हामी चाहिँ कस्तो पनि रहेछौँ भने प्राविधिक हिसाबले अत्यन्तै कमजोर। जेनेरेटर बिग्रिन्छ, बनाउने मान्छे छैन, धरानमा छैन, विराटनगरमा पनि छैन भन्ने खालको स्थिति, अनि कहाँबाट खोजेर ल्याउनु पर्ने भन्ने स्थिति। अनि प्राविधिक हिसाबले पनि हामी एकदम कमजोर रहेछौँ फेरि होइन।
थाहा छैन है,
बाहिर आउनु हजुरलाई
पम्पहरू त कति
यो कुराहरू
12 घर
बिग्रिसक्यो बिग्रिसक्यो,
नगर्ने थाहा छैन।
22 घन्टा 23 घन्टा चलाउनु पर्छ अब रेस्ट भएको होइन।
पाइप थाहा छैन।
अनि तपाईँको चाहिँ नि हेभी हेभी पम्पहरू ल्यायो, चलाएको चलाएकै गऱ्यो, अनि त्यो धेरै चलाएर हो कि के हो होइन।
कसलाई भन्नु त्यो मान्छेलाई होइन, त्यो मान्छेलाई
फेरि पानीको के छ भने यस्तो छ, यो कुराहरू हामीले अलिकति बुझ्नु पनि जरुरी छ होइन।
को अहिले म
प्रयास त गरिरहेछौँ।
म अस्ट्रेलिया थिएँ, मैले मेरो कान्छो भाइलाई बोलाएँ, काठमाडौँबाट झिकाएर लिए सबै लौरो एकदम
त्यो 12को बाहिर पछ्याएको
12को अब पालो
मेयर साहब हर्क साम्पाङलाई जिताउनु पर्छ भनेर 25,000 रुपियाँ अस्ट्रेलियाबाट पठाएर तपाईँले 1 नम्बर वार्डमा
होइन, पहिला चाहिँ के गर्ने
12 पठाइदिनु न।
कुद्नु होला। ज्ञानव श्रेष्ठ र उद्धव श्रेष्ठ भन्ने कता कसको फेभरमा लागेको छु।
के म पनि 12को वार्डको पानी आएन
राति राति फोन गर्थे कान्छो भाइ रातभरि। आज मलाई के भन्छ, खै तिम्रो हर्क साम्पाङ,
पहिलो एकै सकिँदैन कुरा, दुईको कहिले भन्ने
पाइँदैन
खै तिम्रो हर्क साम्पाङ भन्छ मेयर साहब। तपाईँले एकचोटि के गरिदिनुहोस् भने बाहिर गएर म त्यति हामीले बिन्ती गऱ्यौँ
सर। हजुर म पनि 12 नम्बर
मेयर साहब
मेयर साहब एकचोटि बाहिर गएर भनिदिनुहोस् न।
यहाँ बोलाइदिएर सम्झाइदिनु भयो के
मेयर साहब लु एकचोटि बाहिर गएर भनिदिनु।
होइन, म हामी पनि कुरा गर्छु नि त सर।
प्लेम्बरहरू खोल्ने जुन
12को
सरलाई त भनिहालेँ त मैले।
हजुर, म 12 नम्बरको, मेरो रबिन डक्टर
2 नम्बरमा खोल्ने चाहिँ
भन्नु
रबिनको मम्मी माथि
दुईटै सकिएकै छैन भाउजू।
ठिक छ, भन्नु न।
पानी आउँदैन,
आउँछ आउँछ, मैले भने त आउँछ।
प्लेम्बरहरूलाई चाहिँ एकचोटि बोलाइदिएर हजुरले सम्झाइदिए हुन्थ्यो भन्ने।
म के अरे बाँडेर खुवाउँछु, बाँडेर खुवाउनु आउँछ।
रबिन मास्के डक्टरको मम्मी। म 12 नम्बर वार्डको हजुर।
ठिक छ,
अपरेसन भएको छ, टाँसिएको
अब दैनिक चाहिँ आउँदैन होइन, दैनिक चाहिँ आउँदैन,
छाता चोक रत्न रोड है, मन्दिरमा आउँछ अनि
10 मिनट पनि आउँदैन।
दैनिक चाहिँ आउँदैन होइन।
त्रिभुवन पथमा पनि आउँदैन।
डाक्टरले पानी किन्नु दिँदैन, के गर्नु, किरा हुन्छ अरे, छोराहरूले पानीमा किन किरा हुन्छ भन्छ, त्यही भएर धारोकै ठाउँ भन्छ, सरलाई गएर भेट भन्छ, डाक्टर साहब आफ्नो जानु सक्छ।
ठिक छ, ठिक छ, ठिक छ,
सचिन मास्के हजुरलाई थाहा छ, अमेरिका बसेर यहाँ काम छ सर, हजुरसँग बोल्दो रहेछ, चिन्नुभयो नि हजुरले, पानी दिनु पर्यो।
ठिक छ, ठिक छ, पाइप तान्न आउँछ।
म सक्दिनँ, बच्चादेखि काम गर्छु, हजुर पानी चाहिँ आउनु पऱ्यो नि।
ठिक छ।
3 बजे भयो, 4 बजे भयो, टाइमै छैन हाम्रो त, टाइमै छैन, एउटा टाइम।
अनि तपाईँहरू पानी छैन त भन्नु, यत्रो डढेर लगाइरहेछ, पाइप काटिरहेछ, आवाज उठाउनु न होइन, पानी काट्यो, पानीको पाइप काट्यो भन्ने कुरोहरू आइरहेछ।
किन
त्यसलाई क्लोजिङ गर्नलाई चाहिँ अब जस्तै ट्याङ्करबाट पानी बेचिरहँदाखेरि किनिरहँदाखेरि फोटो हालिरहने व्यक्तिहरूले पाइप काट्ने व्यक्तिहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने आवाज उठाएको देखिँदैन, त्यो किन होला?
हामी गरेर के हुन्छ? किन देखिँदैन? किन देखिँदैन?
तपाईँले हाल्नु भएको छ?
तर आरोप के आरोपै हामीले लाउँछौँ किन? आरोपै मेरो फोटो हालेर प्रश्न अधिकारीले अनि सत्रको अध्यक्षले आरोप त्यो किन जवाब दिएको छु मैले, जवाब दिएको छु।
त्यसो भए तपाईँ बस्नुभएको त्यो तपाईँले
पाइपमा त काट्ने होइन, ताल पऱ्यो भने तेरो मुन पनि काट्छु भनेको छु मैले। भन्दैन पाइप काटेर आरोप नलगा, तेरो बाउको हिम्मत छैन आरोप अगाडि भन्, मलाई किन पछाडिमा काटेर गर, म तेरो मुन्टा काटेर पनि भन्दैछु मैले त्यो हरामीहरूलाई, त्यो गुखानेहरूलाई, बुझ्नुभयो?
हो, त्यस्तो खालको आवाज उठिहाल्नु चाहिँ सहकार्य हुँदैन नि त।
कृषि अधिकारी बोल्नु डराउँदैन, कृषि अधिकारी कोहीसँग बोल्नु डराउँदैन, सत्यमा हिँडेको छ, डराउँदैन, तर सत्य कुरा बोल्छ।
होइन, यो डराउने डराउने धम्की दिने मार्ने कुरो होइन कि हामीले पनि
हो, त्यो हामीलाई आएको छ, हामीलाई आएको छ नि त, हामीलाई आएको छ, हामीलाई उहाँ डाँडामा आगो लाग्छ अनि खाने पाइप पानी काट्छ, तिम्रो काट्ने अनि पाइप पानी खाने पाउँछ। हामीले कोका पानी खाएको छैनौँ, हामी रन्दामा गएको छैन, जाँदैनौँ पनि। हामी कहाँ जानेको ठेकदार के हामी लेबर हो र? हामी चाहिँ उसलाई मेयर बनाएको, उसको पछाडि पछाडि कुद्नु पऱ्यो कि हामी त्यो उसको डग सोहीको हामी त्यसो धुप पऱ्यो र त्यो धुप परेर कुद्छ नि, कुद्नु न, हामीलाई मतलब भएन त्यो।
यसो भनेर एउटा नागरिकको कर्तव्य हुन्छ र यो ठेक्का होइन, हामी जाने होइन भन्ने हुन्छ र।
मलाई हामीलाई सरकार भएन सर, हाम्रो ठेका होइन, होइन त जनताको ठेका होइन कि मेरो जे जे भनेर चाहिँ पछाडि कुद्नु हामी कुद्दैनौँ। हामी आफ्नो काम गर्नु पर्दैन, हामी गरेर खानु पर्दैन र त्यो काम उहाँको मेयर साहबले हामीले किन मेयर बनायौँ भन्दाखेरि उहाँले हाम्रो समस्या हल गर्नु तर्फबाट हो।
अनि मेयर एक्लै त गएर त निभाइरहनु भएको छ, पाइप काटेको त गरिरहनु भएको छ त।
अनि उहाँ अनि किन जानु पऱ्यो? उहाँले किन जानु पऱ्यो? उहाँले त आदेश दिनु हो नि। उहाँ गएर किन लुगामा मैलो लाएर कालो मैलो लाएर स्टन्ट कहाँ थाहा हामीले जानु पर्दैन। त्यसै स्टन्ट हामी हो हो हो, मैले होइन सारा संसारै भन्छु मैले।
त्यसो भए मेयरले स्टन्टबाजी गरिएको हो।
उहाँले चाहिँ कुर्सीमा बसेर आदेश दिने हो क्या, फोन गरेर केटा हो जाऊ त्यहाँ मेन पावर जाऊ त्यहाँ आगो निभाऊ, दमकल ल्याऊ, हेलिकप्टर ल्याऊ, हेलिकप्टर पठाउनु नि। यस्तो विद्वान मेयर, तपाईँ साइन्टिस्ट मेयर आफै गरेर सेवा हाल्नु बस्नुहुन्छ नि, त्यो सबै नौटङ्की हो, त्यति नै हो।
के छ?
यसो समाधान गरिदिनु पर्यो भन्छन्।
प्लिज प्लिज सब शान्त, कुरा सुनिदिनुहोस् न, कुरा सुनिदिनुहोस् प्लिज, कुरा सुनिदिनुहोस् क्या मेरो
शान्त भयो नि, शान्त भयो नि।
तपाईँहरू मेरो कुरा सुन्ने हो भने म बोल्छु।
ल प्लिज।
के अरे कुन चाहिँ वडाबाट हो? सोध्नु परेन तपाईँलाई कुन चाहिँ वडा हो भनेर? हो, एक नम्बर वडाबाट भने मैले हाम्रो अध्यक्षज्यूलाई पनि भनेको छु होइन, त्यहाँनिर मिलाएर खुवाउन लाउँछु म, कुरा बुझ्नु भएन? कहीँ कतै तपाईँको चाहिँ मिलाएर सुन्नु न, आज किन आएन?
आज
अब अस्तिको दिन आएको थियो, आज आएन होइन त? अस्तिको दिन आएको थियो, आएको थियो। ल ठिक, एकछिन है, एकछिन है, एकछिन है। अस्तिको दिन यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ, अस्तिको दिन आएको थियो आज आएन भन्ने समस्या रहेछ होइन त? ल ठिक छ, उहाँले त्यही भन्दै हुनुहुन्छ त अहिले है।
उहाँ को हो खोइ हेर्नु त, पानी आएको छ भन्ने मान्छे को हेर्नु त, पानी आएको छ भन्ने मान्छे पानी आएको छ भन्ने मान्छे ए धुपरेहरू त हेर्नु त, धुपरेहरू आफ्नो फोटो केटाहरू होइन त्यहाँ आफ्नै मान्छे राखेर हो आयो आयो भन्नु आउँदैन फेरि।
सुन्नु न, सुन्नु न, सुन्नु है, पानी के छ भने प्रत्येक दिन पानी आउँदैन, प्रत्येक दिन चाहिँ पानी आउँदैन, एक दिन बिराएर पानी आउँछ है, एक दिन बिराएर पानी आउँछ, कुरा बुझ्नु भएन?
नौटङ्कीले मैले चिनेको छुइनँ र
एक दिन बिराएर पानी आउँछ, एक दिन बिराएर पानी नआउँदाखेरि तपाईँहरू आउनुभयो है।
त्यो चाहिँ आफ्नै मान्छे, त्यो आफ्नै मान्छे राखेको छ मेरो।
अर्को कुरा चाहिँ
आगो लाउँछ नि, उता यिनीहरूले फोटो राखेको धुपरेहरू यिनीहरूले फोटो राखेको आगो काट्नेमा यिनीहरू आगो काट्ने यिनीहरू हो नि, यिनीहरू मासु माफियाहरू हो।
कहिलेदेखि ल पानी आउँछ, ल पानी आउँछ है, पानी आउँछ, ल त्यति हो मैले भन्नु, ल पानी आउँछ, जानुहोस् तपाईँ।
आफै काट्ने, आफै आगो लाउने नि, हाम्रो दोष लाउने अनि हाम्रो फोटो लाउने तिमीहरू हो, हाम्रो फोटो लाउने हो।